सर्च एक्चुअलमा सबैलाई फेरि एकपटक स्वागत छ। ल, आज हामी बेन्जामिन ग्राहमको त्यो मास्टरपिस किताब the intelligent इन्भेस्टरको यात्रालाई अगाडि बढाउँदै अध्याय 16मा आइपुगेका छौं। आज हामी लगानीको दुनियाँको एउटा अलिकति विशेष उपकरणबारे कुरा गर्दैछौँ। यस्तो उपकरण जसले सुरक्षा पनि दिने, नाफा पनि दिने, मतलब दुवै कुरा एकै ठाउँमा दिन्छु भनेर वाचा गर्छ। तर के यस्तो वाचा साँच्चै पूरा हुन सक्छ त, कि यो असावधान लगानीकर्ताका लागि थापिएको एउटा चलाक पासो मात्र हो? ल आउनुहोस्, यसैको गहिराईमा डुबुल्की मारौं। ल सुरु गरौँ। कन्भर्टेबल सिक्योरिटिजले लगानीकर्तालाई कसरी फसाउँछ, सरी लोभ्याउँछ, त्यो बुझ्नबाट। आखिर यसको पछाडि लुकेको यो बेस्ट अफ बोथ वर्ल्ड्स भन्ने आइडिया खासमा हो चाहिँ के? भनेपछि यसको मतलब के भयो भने हामीसँग एउटा यस्तो बन्ड छ जसले निश्चित ब्याज त दिइरहन्छ, तर यदि भविष्यमा त्यो कम्पनीले एकदमै राम्रो गर्यो भने त्यही बन्डलाई सेयरमा बदलेर ठूलो नाफा कमाउने मौका पनि दिन्छ। सुन्दा त कस्तो गजब लाग्छ है, सुरक्षा पनि, नाफाको अवसर पनि। यो स्लाइडले त झन प्रष्टै देखाइरहेको छ होइन? एकातिर बन्ड, अर्कोतिर स्टक अनि कन्भर्टिबलहरू ठ्याक्कै बीचमा। मतलब बन्डको सुरक्षा र स्टकको नाफाको एकदमै मिठो मिश्रण जस्तो। तर के वास्तविकता पनि यो तस्विर जस्तै सरल र मिठो छ त? तर यहाँ आउँछ एउटा ट्विस्ट। लगानीका गुरु बेन्जामिन ग्राहम, उहाँलाई चाहिँ यो सबै कुरा राम्रो भन्ने आइडियामा पटक्कै विश्वास थिएन। उहाँ त यस्ता सजिला देखिने, पर्फेक्ट लाग्ने कुराहरूमा सधैँ शङ्काको नजरले हेर्नुहुन्थ्यो। ग्राहमको तर्क एकदमै सिधा र सरल थियो। लगानीको दुनियाँमा सित्तैमा केही पनि पाइँदैन। There's no free lunch भन्ने जस्तै। यदि कुनै चिजले दुवै पक्षलाई फाइदा दिन्छु भन्दैछ भने बुझ्नुहोस्, त्यहाँ केही न केही त्यागिएको छ। कि त सुरक्षामा सम्झौता भएको छ, कि त प्रतिफलमा। र हेर्नुहोस्, यो कुरा उहाँले हावामा भन्नुभएको होइन, उहाँले त तथ्याङ्कबाटै यो कुरा प्रमाणित गर्नुभयो। जस्तै यहाँ हेरौँ त, 1946को बुल मार्केट सकिएर जब बजार ओह्रालो लाग्यो, साधारण प्रिफर्ड सेयरको मूल्य औसतमा जम्मा 9%ले घट्यो। तर कन्भर्टिबलहरूको मूल्य कतिले घट्यो? झन्डै 30%ले। यो त सानोतिनो भिन्नता होइन नि, एकदमै ठूलो हो। ल त्यसो भए ग्राहमका मुख्य आलोचनाहरू के के थिए त? बुँदामा हेरौँ है त। पहिलो कुरा, यस्ता चिजहरू प्राय बजार एकदमै माथि पुगेको बेला, मतलब बुल मार्केटको शिखरमा जारी गरिन्छन्। दोस्रो, यिनीहरूमा त्यो सेयरमा बदल्न पाइन्छ भन्ने लोभ देखाएर कम्पनीको भित्री गुणस्तर कमजोर छ भन्ने कुरा लुकाइन्छ। अनि तेस्रो, लगानीकर्ताले सुरक्षित र निश्चित प्रतिफल छोडेर एउटा अनिश्चित मौकाको पछि दगुर्नुपर्ने हुन्छ। ल, एक क्षणलाई मानौ भाग्यले साथ दियो र हाम्रो कन्भर्टेबल लगानीले साँच्चै राम्रो गर्यो, नाफा पनि भयो। अब के गर्ने? खुसी हुने? अह, ग्राहम भन्नुहुन्छ यही नाफा नै लगानीकर्ताको लागि सबैभन्दा ठूलो टाउको दुखाइ बन्छ। अचम्म लाग्यो होइन? यो एउटा वास्तविक घटना हो, एभरशार्प कम्पनीको। हेर्नुहोस् है के भयो। केही लगानी कोषहरूले कन्भर्टेबल बन्ड किने जुन सुरक्षित थियो। केही समयपछि त्यो कम्पनीको स्टकको भाव त आकाशै छोयो अनि उनीहरू यति उत्साहमा आए कि आफ्नो सुरक्षित बन्डलाई जोखिमले भरिएको स्टकमा बदले। अनि त्यसपछि बुम, स्टकको मूल्य गर्ल्याम गुर्लुम ढल्यो। उनीहरूको लगानीको मूल्य त सुरुको भन्दा पनि कता हो कता कम भयो। यसले के देखाउँछ भने नाफाको लोभले ठूला ठूला व्यावसायिक लगानीकर्तालाई समेत डुबाउन सक्छ। त्यही एभरशार्पको कथाले हामीलाई वल स्ट्रिटको एउटा पुरानो तर एकदमै महत्त्वपूर्ण नियम सम्झाउँछ। कन्भर्टेबल बन्ड्सलाई कहिल्यै पनि रूपान्तरण नगर्नुहोस्। यदि नाफा भएको छ भने बरु त्यो बन्ड नै बेचिदिनुहोस् र नाफा लिनुहोस्, तर आफ्नो सुरक्षित अधिकारलाई कहिल्यै नगुमाउनुहोस्। एभरशार्पका लगानीकर्ताहरूले ठ्याक्कै यही गल्ती गरेका थिए। कन्भर्टिबलहरूको कुरा त यति भयो, तर ग्राहमले आफ्नो सबैभन्दा कडा र तितो शब्दहरू एउटा अर्कै उपकरणको लागि साँचेर राख्नुभएको थियो। यस्तो उपकरण जसलाई उहाँ झन्डै ठगी भन्न पनि पछि पर्नुहुन्न थियो, र त्यो हो स्टक अप्सन वारेन्ट। यो भनाइ हेर्नुहोस् त, ग्राहम कति प्रष्ट हुनुहुन्छ, कुनै लागलपेट छैन। उहाँको नजरमा वारेन्ट भनेको एउटा खराब लगानी मात्र होइन, यो त लगानीकर्तालाई भ्रममा पार्न, झुक्क्याउन बनाएको एउटा षड्यन्त्र नै हो। त्यसो भए आखिर यो वारेन्ट भन्ने चिज हो चाहिँ के? सरल भाषामा भन्दा यो भविष्यमा एउटा निश्चित मूल्यमा कम्पनीको सेयर किन्न पाउने अधिकार भएको एउटा कागज हो।
यो कन्भर्टेबल बन्डभन्दा फरक छ, किनकि यो आफैमा एउटा छुट्टै सिक्युरिटी हो जसको किनबेच हुन्छ र यसले कम्पनीको विद्यमान स्वामित्वलाई झन पातलो बनाइदिन्छ। हो, यहाँनेर छ असली खेल। ग्राहमका अनुसार वारेन्टले हावाबाट कुनै नयाँ मूल्य सिर्जना गर्दैन। यसले त केवल मूल्यलाई एक ठाउँबाट उठाएर अर्को ठाउँमा सार्ने काम गर्छ। कसरी? यसले विद्यमान सेयरधनीहरूको अधिकार खोज्छ र त्यसलाई एउटा नयाँ कागजको टुक्रा यानि वारेन्टमा परिणत गर्छ। परिणाम के हुन्छ? साधारण सेयरको वास्तविक मूल्य त घट्छ, तर धेरैजसो खरिदकर्ताले यो कुरा बुझ्दैनन् र सेयर प्लस वारेन्टको प्याकेजलाई बढी मूल्य तिरिरहेका हुन्छन्। यो त एउटा वित्तीय भ्रम जस्तै भयो।
यो कुरा कतिसम्म भ्रमपूर्ण छ भनेर बुझाउन ग्राहमले साहित्यबाट एउटा एकदमै शक्तिशाली उदाहरण लिनुभएको छ। उहाँले वारेन्टलाई गोथेको प्रसिद्ध नाटक फाउस्टमा वर्णन गरिएको त्यो जादुई कागजी मुद्रासँग तुलना गर्नुभयो, जुन हावाबाटै सृजना गरिएको थियो र अन्त्यमा गएर मूल्यहीन साबित भयो। सोच्नुहोस् त, कस्तो गहिरो र सटिक तुलना।
ल, यति धेरै कुरा बुझिसकेपछि अब प्रश्न उठ्छ, एक इन्टेलिजेन्ट इन्भेस्टरको नाताले हामीले यो अध्यायबाट सिक्नुपर्ने मुख्य पाठहरू, मुख्य सिद्धान्तहरू के के हुन् त?
मुख्य सन्देशहरू एकदमै स्पष्ट छन्। पहिलो, वित्तीय बजारमा आउने नयाँ नयाँ आविष्कार र चलाख उपकरणहरूदेखि सधैँ होसियार रहनुपर्छ। दोस्रो, कुनै पनि सेक्युरिटीको नाम वा प्रकारभन्दा त्यसको मूल्य र त्यसको पछाडिको कम्पनीको गुणस्तर हजार गुणा महत्त्वपूर्ण हुन्छ। तेस्रो, चलाख प्याकेजिङको पछाडि लुकेको कम्पनीको वास्तविक सारलाई विश्लेषण गर्नुपर्छ। र अन्त्यमा याद राख्नुहोस्, बजार एकदमै माथि पुगेको बेला जारी गरिने नयाँ इस्युहरू प्राय खतराको घन्टी हुन्। यी सिद्धान्तहरूले वल स्ट्रिटका अनेकौं जालबाट बचाउन सक्छन्।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। जब वल स्ट्रिटले कुनै नयाँ चम्किलो वित्तीय उत्पादन आविष्कार गर्छ, एकपटक सोच्नुहोस् त, त्यो वास्तवमा कसको फाइदाको लागि डिजाइन गरिएको हो? आम लगानीकर्ताको लागि कि त्यो जारी गर्ने कम्पनी र बीचका ब्रोकरहरूको लागि? यो प्रश्न ग्राहमको समयमा जति सान्दर्भिक थियो, आजको डिजिटल युगमा पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक छ। आजको यो विश्लेषणमा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ ग्राहमको यो गहन दृष्टिकोणबाट केही महत्त्वपूर्ण कुराहरू सिक्ने मौका मिल्यो होला। यदि यो प्रस्तुति मन पर्यो भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।